स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी प्रदेश लोकसेवा आयोग कोशी प्रदेशबाट लिइएको सब इन्जिनियर पाँचौँ तहको क्वेसन्स डिस्कसन गर्दैछौँ। यो चाहिँ फर्स्ट पेपरको क्वेसनहरू रहेको छ। यसमा चाहिँ एमसीक्यूको क्वेसनहरू जम्मा 50वटा क्वेसनहरू छन्। यसको पनि हामी टेक्निकल पार्टहरूको क्वेसन्सहरू मात्र हेर्नेछौँ। यो चाहिँ 2022 साल 11 महिना 2 गते भएको थियो। यसमा हामी जाउँ क्वेसन नम्बर 1मा छ, the road foundation for modern highway construction was developed by the which of the following scientist भनेर सोधेको छ। टेलफोर्ड, म्याकाडेम, ट्रेसागेट, डीमा छ बोथ ए एन्ड बी। सुरुवाती चरणमा चाहिँ अब रोमन र ट्रेसागेटहरूले, अब सबभन्दा सुरुमा चाहिँ रोमन रोड आएको थियो। रोमन रोड चाहिँ एकदमै ठुल्ठुलो फाउन्डेसनहरू युज गरेर अथवा ठुल्ठुलो स्टोनहरू युज गरेर चाहिँ फाउन्डेसनहरू बनाएको थियो। क्रमशः ट्रेसागेटले त्यही कुराहरू फलो गर्दै आएको थियो र त्योभन्दा पछि अलिक डेभलप भएका रोडहरू चाहिँ टेलफोर्ड र म्याकाडेम चाहिँ अलिक पछिल्लो चरणमा डेभलप भएका रोडहरू हुन्, जुनले चाहिँ अहिलेका हामीले बनाएको रोडको जस्तै खालको फाउन्डेसनहरू, अलिकति साना स्टोनहरू या साना फाउन्डेसनहरू युज गरेर बनाएको रोड थियो, जसको कारणले यसको सही एन्सर हुन्छ both A and B. Question number 2मा छ, the distance travel by a moving vehicle during perception and braking reaction time is known as भनेर सोधेको छ। Stopping distance, lag distance, sight distance र पर्सेप्सन डिस्टेन्स भनेर दिएको छ। अब स्टपिङ साइट डिस्टेन्सको चाहिँ दुईवटा डिस्टेन्समा हामीले कन्भर्ट गरेर हेर्न सक्छौँ। एउटा चाहिँ ब्रेकिङ डिस्टेन्स, एउटा चाहिँ ल्याग डिस्टेन्स। ब्रेकिङ डिस्टेन्स भनेको चाहिँ ब्रेक एप्लाई गरिसकेपछि पनि भेहिकल रोकिन्जेलसम्म अथवा फ्रिक्सनको अगेन्स्टमा चाहिँ कति पर गएर रोकिन्छ, त्यो रोकिसम्मको डिस्टेन्सलाई ब्रेकिङ डिस्टेन्स भनिन्छ। र ब्रेक लाउनुभन्दा अगाडि उसको चाहिँ मान्छेको चाहिँ अब पर्सेप्सनले अथवा रियाक्सनको कारणले गर्दाखेरि चाहिँ केही ल्याग भएको हुन्छ अथवा केही डिस्टेन्स चाहिँ उसले ट्राभल गरेपछि मात्रै ब्रेक एप्लाई गर्छ। त्यो ट्राभल गरिसकेको डिस्टेन्सलाई चाहिँ के भन्नु पर्यो भन्दाखेरि ल्याग डिस्टेन्स भनिन्छ। त्यस्तै क्वेसन नम्बर 3मा जाउँ। Prime coat is done before laying tack coat in a bituminous road to भन्दैछ। प्राइम कोट चाहिँ ट्याक कोटभन्दा अगाडि के को लागि प्रयोग गरिन्छ त भनेर सोधेको छ। एउटा अप्सनमा छ remove dust, seal pores of WM base, increase adhesion र इन्क्रिज स्ट्रेन्थ भनेर दिएको छ। अब प्राइम कोट भनेको चाहिँ सबभन्दा सुरुमा हामीले एप्लाई गर्ने कोट हो, जुन चाहिँ बिटुमिनस लेयरको एउटा कोट हो। लो भिस्कस मटेरियलले अथवा लो भिस्कस बिटुमिनको लेयर चाहिँ हामीले एप्लाई गरिन्छ, जसको मेन काम चाहिँ के हो भन्दाखेरि अब त्यहाँ बेस कोर्स र वेयरिङ कोर्सलाई बाँध्ने काम हो एउटा, र त्यहाँ भएका भोइडहरूलाई चाहिँ फिल गर्ने काम पनि हो। भनेको यसको चाहिँ अब यसलाई चाहिँ हामीले यसमा चाहिँ seal pores of WM base भनेर लाउन सक्छ यसमा। त्यस्तै अर्को छ, plinth area building does not include भनेर सोधेको छ। एमा छ area of the wall at the floor level, बीमा छ एरिया अफ क्यान्टिलिभर पोर्च, सीमा छ internal shaft for sanitary installation up to 2 square meter in area, डीमा छ lift and wall including landing भनेर दिएको छ। प्लिन्थ एरियामा अब के के पर्दैन त भन्दाखेरि अब वालको एरिया पर्ने भइहाल्यो प्लिन्थ एरियामा। एरिया अफ क्यान्टिलिभर पोच चाहिँ अब त्यो धेरै बाहिर निस्केको पार्टहरू चाहिँ पर्दैन यसमा। अर्को भनेको अब इन्टरनल साफ्टहरू छ, भित्रै छ भने, बिल्डिङभित्रै छ भने त्यो पर्ने भयो। अर्को भनेको लिफ्ट एन्ड वालहरू त पर्ने भइहाल्यो, भित्रै छ। त्यस्तै फाइभ नम्बरमा the value of the property without being dismantled at the end of the useful life period is known as भनेर सोधेको थियो। अप्सनमा छ scrap value, salvage value, book value र एन्युटी। अब यसमा चाहिँ दुईवटा भ्यालु मेनली हुन्छ, एउटा चाहिँ स्क्रैप भ्यालु, अर्को चाहिँ स्याल्भेज भ्यालु। स्क्रैप भ्यालु भनेको चाहिँ डिसमेन्टल गरिसकेपछि अथवा चाहिँ बिल्डिङहरू अथवा कुनै पनि प्रोपर्टी चाहिँ भत्काइसकेपछि त्यसको भ्यालु कति हुन्छ भन्यो भने चाहिँ त्यो स्क्रैप भ्यालु। त्यो नभत्काइकन अथवा डिसमेन्टल नगरिकनको भ्यालुलाई चाहिँ के भन्नु पऱ्यो भन्दाखेरि साल्भेज भ्यालु भन्नु। अर्को छ primary role of a contractor in construction project is to, कन्ट्र्याक्टरको चाहिँ के हो त मुख्य काम? एमा छ approve project financing, execute the work as per the contract agreement, सीमा छ प्रिपेयर फिजिबिलिटी रिपोर्ट्स, डीमा छ ह्यान्डल लिगल डिस्प्युट भन्दैछ। मुख्य काम है यहाँ मुख्य अब काम त अब सबै हुनसक्छ, तर मेन काम चाहिँ के हो भन्दाखेरि कन्ट्र्याक्टमा भए अनुसारले उसले चाहिँ फिल्डमा हामीले काम गर्नुपर्ने कामलाई चाहिँ कसरी उतार्ने अथवा कामलाई चाहिँ कसरी एक्जिक्युट भन्ने काम हो। भनेको यसको चाहिँ अप्सन बी एन्सर सही हुन्छ है त। क्वेसन नम्बर 7मा छ muster rolls are use for, muster roll चाहिँ के को लागि प्रयोग गरिन्छ? Evaluating the construction activity, recording the daily construction activities, सीमा छ paying wages of worker employed on daily basis, डीमा छ evaluating the performance of worker. अब मस्टर रोल भनेको चाहिँ के हो भन्दाखेरि डेली रूपमा चाहिँ वर्करहरूको हाजिरी खाता हाजिरी टिप्ने काम हो। त्यहाँ हाजिरी टिपेपछि उनीहरूलाई चाहिँ त्यो हाजिरीको आधारमा चाहिँ अथवा डेली बेसिसमा चाहिँ वर्करहरूलाई उनीहरूले कन्ट्र्याक्टरले चाहिँ पे गर्नुपर्ने हुन्छ। त्यो पे गर्दाखेरि उनीहरूले बनाएको एउटा हाजिरी खाता भनौँ, जसको काम चाहिँ के हो त, वर्करलाई उनीहरूको डेली हाजिरीको रूपमा चाहिँ उनीहरूलाई पे गर्ने काम हो। डीमा छ bar chart are suitable for, bar chart चाहिँ के को लागि सुइटेबल हुन्छ? Minor project, major project, large project अथवा all of the above. Bar chart भनेको मेनली माइनर प्रोजेक्ट अथवा सानो सानो कामको लागि प्रयोग गरिन्छ। मेजर प्रोजेक्टको लागि हामीले सिपिएम मेथड प्रयोग गरिन्छ भने एकदमै लार्ज प्रोजेक्ट अथवा चाहिँ रिसर्च टाइपको प्रोजेक्टहरू छ भने फेरि पर्टतिर हामी गइन्छ। भनेपछि हाम्रो बार चार्ट चाहिँ माइनर प्रोजेक्टको लागि प्रयोग गरियो। Which the following is used for servicing and repairing of the aircraft? एयरक्राफ्टको repairing र सर्भिसिङको लागि हामीले कहाँ गरिन्छ अथवा कुन ठाउँमा गरिन्छ? ह्याङ्गरमा हो कि टर्मिनल बिल्डिङमा, एप्रोनमा हो कि ट्याक्सीवे? यो हो ह्याङ्गरमा है। क्वेसन नम्बर 10मा छ the runway orientation is made so that the landing and take off are, रनवेको orientation कसरी राखिन्छ त भनेर सोधेको छ। अगेन्स्ट the wind direction हो कि एलोङ the wind direction हो कि perpendicular to the wind direction अथवा नन अफ the above. अब ल्यान्डिङ र टेकअफलाई सजिलो हुनको लागि चाहिँ के हुनुपर्छ? विन्ड डिरेक्सनको अगेन्स्ट अथवा अपोजिट डिरेक्सनमा हुनुपर्छ। किन भन्दाखेरि ल्यान्डिङ गर्दा पनि त्यो एयरक्राफ्टको अपोजिट डिरेक्सनबाट विन्ड चल्यो भने चाहिँ फ्रिक्सनको कारणले अथवा चाहिँ त्यो ल्यान्डिङ हामीले गर्दाखेरि चाहिँ अलिकति फ्रिक्सनले चाहिँ अथवा हावाको स्पिडले चाहिँ केही न केही त्यसलाई रोक्न सहयोग गर्छ, जसले चाहिँ रनवेको लेन्थ पनि हामीले सानो बनाउनको लागि मद्दत गर्ने हुन्छ। एउटा टेकअफ गर्दा पनि अब यो अपोजिट डिरेक्सनबाट विन्ड चल्यो भने चाहिँ त्यसलाई चाहिँ टेकअफ गर्न अझै लिफ्ट गर्नको लागि चाहिँ सजिलो। अब अरू हामी नन टेक्निकल क्वेसनहरू चाहिँ यसमा हेर्दैनौँ। नन टेक्निकल क्वेसनहरू जस्तै 11 नम्बरदेखि क्वेसन नम्बर 20 नम्बरसम्म छ। 20 नम्बरसम्म चाहिँ हाम्रो टेक्निकल क्वेसन होइन। 21 नम्बरमा जाउँ हामी। If the magnetic bearing of a line is 210 degree and magnetic declination of that place is 4 degree west, then true bearing of the line भनेर सोधेको छ है। म्याग्नेटिक बियरिङ चाहिँ 210 डिग्री छ अरे, म्याग्नेटिक डिक्लिनेसन चाहिँ 4 डिग्री वेस्ट छ भनेपछि त्यो लाइनको ट्रु बियरिङ चाहिँ कति हुन्छ भनेर सोधेको छ। अब यहाँ चाहिँ हामीले हेर्दाखेरि के छ त भन्दाखेरि म्याग्नेटिक बियरिङ र ट्रु बियरिङ दुईवटा कुरा छ। म्याग्नेटिक बियरिङ भनेको अब म्याग्नेटिक नर्थबाट चाहिँ कुनै लाइनले बनाएको एङ्गल हो, 210 डिग्री दिएको छ। ट्रु बियरिङ भनेको चाहिँ यो ट्रु नर्थबाट, यो चाहिँ हाम्रो एकदमै रियल नर्थ हो, यो एकदमै ट्रु नर्थबाट चाहिँ त्यो लाइनले बनाएको एङ्गल हो। अब लाइनले चाहिँ यहाँ कतै छ अरे अहिले, र अब म्याग्नेटिक बियरिङ चाहिँ के छ भन्दाखेरि 210 छ। म्याग्नेटिक डिक्लिनेसन चाहिँ कति छ? 4 डिग्री वेस्ट। नर्थबाट 4 डिग्री वेस्टतिर है, यहाँ 4 डिग्री वेस्ट बनाउन सकिन्छ हामीले यसरी। यो चाहिँ 4 डिग्री छ अरे अहिले वेस्टतिर, हाम्रो यो वेस्ट यतापट्टि वेस्ट हुन्छ, वेस्टतिर चाहिँ के छ अरे म्याग्नेटिक डिक्लिनेसन छ 4 डिग्री। यो 4 डिग्री भनेको यो चाहिँ हाम्रो के हो? म्याग्नेटिक नर्थ हो। यो म्याग्नेटिक नर्थबाट चाहिँ कुनै एउटा लाइनले चाहिँ कति एङ्गल बनायो अरे भन्दाखेरि यो पुरै एङ्गल चाहिँ कति छ? 210 डिग्री छ। अब यो त्यति हो भने अब यो ट्रु नर्थबाट चाहिँ त्यो लाइनको एङ्गल कति हो भनेर निकाल्न सोधिरहेको छ। ट्रु नर्थ भनेको यहाँ अब 4 डिग्री ओर छ, यो 4 डिग्री ओरबाट चाहिँ अब यहाँसम्म एङ्गल चाहिँ कति हो भनेर सोधिरहेको छ। अब हामीलाई यहाँ दिएको छ 210, 210 भनेको चाहिँ यो म्याग्नेटिक बियरिङबाट चाहिँ यो लाइनले बनाएको एङ्गल हो 210 डिग्री। भनेपछि यो 4 डिग्री चाहिँ के गराउनु पर्यो? अब ओरबाट सुरु भयो, 4 डिग्री चाहिँ ओरबाट चाहिँ यो ट्रु नर्थ सुरु भयो भनेपछि 4 डिग्री चाहिँ के गर्नु पर्यो? माइनस गर्नु पर्यो अथवा घटाउनु पर्यो। भनेपछि यो 210मा 4 डिग्री घटेपछि आउँछ 206 डिग्री आउने भयो है त, 206 डिग्री। त्यसपछि हामी अर्को क्वेसनमा छौँ। The method of determining the position of the plane table by sighting two known points is known as भनेछ। कुनै दुईवटा पोइन्ट नोन पोइन्ट छ र त्यसमा हामीले साइट गरेर चाहिँ प्लेन टेबलको पोजिसन पत्ता लगाइन्छ भने त्यो मेथडलाई रिसेक्सन हो कि रेडिएसन हो कि इन्टरसेक्सन हो कि ट्राभर्सिङ हो भनेर सोधेको छ। 2 पोइन्ट अथवा 3 पोइन्ट मेथड चाहिँ हाम्रो मेनली रिसेक्सनमा पर्छ है, हाम्रो रिसेक्सन मेथड हो। कुनै एउटा पोइन्ट मात्रै नोन छ भने त्यसलाई अब रेडिएसनबाट गर्न सकिन्छ। त्यस पछाडि 23मा छ error in sighting and reading is termed as भनेर। साइटिङ गर्न अथवा रिडिङ गर्न चाहिँ गर्दाखेरि इरर आयो भने त्यसलाई कुन चाहिँ इररमा हामीले राख्नुपर्ने हुन्छ? Instrumental error, personal error, natural error अथवा टेक्निकल इरर। अब यो रिडिङ टिप्दाखेरि नै अब मिस्टेक छ भने त यो चाहिँ हाम्रो पर्सनल एरर अथवा ह्युमन एररभित्र पर्ने भयो। अर्को छ हाम्रो 24मा contours are useful for the calculation of area, the calculation of slope, the calculation of volume of cut and fill, all of the above है। अब यो कन्टुर्स लाइनले चाहिँ हामीले सबै एउटा कुरा गर्न सकिन्छ है। यसमा भएको चाहिँ अब स्लोप पनि निकाल्न सकिन्छ होइन, कति दुईवटा लाइन बिचको स्लोपहरू निकाल्न सकिन्छ, त्यो कन्टुर्स लाइनबाट चाहिँ कति एरिया चाहिँ हामीले कभर गरिरहेछ भनेर निकाल्न सकियो होइन, भोल्युम पनि निकाल्न सकिन्छ। हामी अर्कोमा जाउँ 25मा the strength of stone depends on भनेर सोधेको छ। स्टोनको स्ट्रेन्थ चाहिँ केमा डिपेन्ड हुन्छ? केमिकल कम्पोजिसनमा, स्ट्रक्चर अफ रक अथवा degree of packing of constituents होइन, कुन डिग्रीमा चाहिँ त्यो प्याक भइरहेछ एग्रिगेटहरू र त्यहाँ भएको मटेरियलहरू, अथवा अल अफ the यो चाहिँ सबै कुरामा डिपेन्ड हुन्छ है। अब केमिकल कम्पोजिसन कस्तो छ त्यसमा होइन, अब रकको स्ट्रक्चर कस्तो छ, यो सबै कुरामा डिपेन्ड हुने हो। अर्को छ हाम्रो admixture added at the time of preparing the concrete mix to reduce the quantity of water and produce high strength concrete is known as भनेर सोधिएको छ। एउटा चाहिँ रिटार्डिङ एडमिक्सचर हो कि एसिलरेटिङ एडमिक्सचर हो कि एयर इन्ट्रेनिङ एडमिक्सचर हो कि सुपर प्लास्टिसाइजर। अब रिटार्डिङ अथवा एसिलरेटिङ भन्ने बित्तिकै यो चाहिँ अब directly related to the reaction time है। रियाक्सन टाइम स्लो अथवा चाहिँ फास्ट हुने कुरामा यो एडमिक्सचरहरू आउँछ। अब यो अहिले हाई स्ट्रेन्थ बनाउनु पऱ्यो, हाई स्ट्रेन्थ कङ्क्रिट चाहिँ डेभलप गर्नु पऱ्यो, अथवा क्वान्टिटी अफ वाटर चाहिँ हाम्रो रिड्युस गर्नुको लागि चाहिँ हाम्रो मेनली चाहिँ सुपर प्लास्टिसाइजर चाहिँ हामीले प्रयोग गरिन्छ है। त्यस्तै अब 27मा छ efflorescence in brick is caused by भनेको छ। इफ्लोरेसेन्स भन्ने बित्तिकै के हो त? ब्रिकको सर्फेसमा चाहिँ त्यहाँ भएको अल्कालीहरू अथवा साल्टको कारणले गर्दा चाहिँ सर्फेसमा चाहिँ डेभलप हुने एउटा व्हाइट कलरको एकदमै त्यहाँ चाहिँ अब फुस्रोपना आउँछ, त्यसलाई चाहिँ इफ्लोरेसेन्स भनिन्छ। अब यो चाहिँ हाम्रो कुनमा पर्ने भयो त? अब पुवर फायरिङ ड्युरिङ म्यानुफ्याक्चर भन्ने कुरा आएन, soluble salts present in the brick, excessive water absorption अथवा हाई क्ले कन्टेन्ट, यो भनेको सोलुबल साल्ट्सको कारणले हुन्छ अथवा अल्कालीको कारणले गर्दा हुन्छ। अर्को छ the paint which gives illumination during night is known as, एकदमै धेरै चम्किलो चाहिँ कुन चाहिँ पेन्टले दिन्छ? सेलुलोज, फ्लोरोसेन्ट, इनामेल अथवा अल अफ the भन्नु छ। यो चाहिँ फ्लोरोसेन्ट सिमेन्ट है त, फ्लोरोसेन्ट पेन्टले है त। 29मा त बेन्डिङ मोमेन्ट डायग्राम अब simply supported beam carrying uniformly distributed load over the entire span, पुरै स्पानभरि नै युडिएल लोड लागेको छ भने त्यसको बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ कस्तो खालको सेप बनाउनुपर्छ भनेर सोधेको छ। राइट एङ्गल ट्राइङ्गल हो कि स्क्वायर हो कि रेक्टेङ्गल हो कि यो चाहिँ पाराबोला हो है। अब यो चाहिँ पोइन्ट लोडहरू मात्रै छ भने त्यहाँबाट चाहिँ ट्राइङ्गुलर अथवा चाहिँ अब स्ट्रेट लाइनहरू नै अथवा ट्राइङ्गल लाइनले बन्ने हो अथवा ट्राइङ्गलहरू बन्दा छ। अब युडिएल लोड छ भने पाराबोला र युभिएल लोड अथवा युनिफर्मली भेराइङ लोड छ भने चाहिँ त्यहाँ चाहिँ फेरि क्युबिक पाराबोला टाइपको चाहिँ कर्भहरू हामीले प्लट गर्नुपर्ने हुन्छ। 30मा छ strut is a member which, strut चाहिँ कस्तो खालको मेम्बर भनेर दिएको छ, कनेक्ट्स टु जोइन्ट्स एमा छ, बीमा छ subjected to bending moment and shear force along with all axial force, is subjected to axial compressive force predominantly, is subjected to two shear force predominantly भन्दैछ। स्ट्रट भन्ने बित्तिकै के हो? त्यस्तो खालको मेम्बर, यो चाहिँ एउटा कम्प्रेसन मेम्बर हो अथवा यसमा चाहिँ एक्जियल्ली फोर्स लागेको हुन्छ जुन चाहिँ कम्प्रेसिभ नेचरको हुन्छ है। मेनली चाहिँ भनेको त्यसलाई चाहिँ के भन्नु पऱ्यो? स्ट्रट भन्नु पऱ्यो। हामीले त्यसमा चाहिँ टेन्साइल फोर्स लागेको छ भने चाहिँ त्यसलाई फेरि हामी टाइज भनिन्छ है। यो भनेको चाहिँ के हो त? कम्प्रेसिभ फोर्स चाहिँ एकदमै बढी लागेको अथवा प्रिडोमिनेन्टली अरूभन्दा चाहिँ बढी लागेको हुनु पऱ्यो। The ratio of weight of fluid to its volume at standard temperature and pressure is भनेर सोधेको छ। वेट बाई भोल्युम, वेट बाई भोल्युमको रेसियो चाहिँ के हो त भनेर सोधेको छ। वेट बाई भोल्युम भनेको के हो? Specific gravity, specific weight, specific volume, surface tension. यो हो स्पेसिफिक वेट अथवा युनिट वेट पनि भन्न सकिन्छ यसलाई है, specific weight. Discharge over rectangular weir भनेपछि अब फर्मुला दिएको छ यहाँ, कुन चाहिँ फर्मुला हुन्छ भनेर दिएको छ यसमा। अब यो चाहिँ हामीले नर्मल्ली यो एचको पावर 3/2 छ भने रेक्टेङ्गुलर वेयरको लागि हो, एचको पावर 5/2 आउनु थाल्यो भने चाहिँ त्यो चाहिँ हाम्रो ट्राइङ्गुलर वेयरको लागि हो फेरि है। यसमा चाहिँ हाम्रो 2/3 CD L root 2G into एचको power 3/2 है। यही हो हाम्रो रेक्टेङ्गुलर वेयरको लागि। 2/3 हुनै पऱ्यो, यहाँ बीमा 2/3 छैन। अब डीमा हेर्दाखेरि यसमा के छैन भन्दाखेरि रुट टू जी छैन, यो पनि हुन्छ है यसमा। ल अब 33मा जानु पऱ्यो। If velocities of flow particles vary from one point to point in magnitude and direction as well as from instant to instant the flow is said to be भनेर सोधेको छ। हरेक पोइन्टमा चाहिँ भेलोसिटी चेन्ज हुने अथवा हरेक पोइन्टमा चाहिँ फ्लुइडको प्रोपर्टिजहरू चेन्ज भइरहने फ्लोलाई चाहिँ कस्तो खालको फ्लो भन्नु पऱ्यो? Non uniform flow, turbulent flow, laminar flow होइन, युनिफर्म फ्लो। यो हो टर्बुलेन्ट फ्लो है। अब सबै प्रोपर्टी सेम भयो भने लेमिनार फ्लो, अथवा चाहिँ एउटै लेयरमा फ्लो भइरह्यो अथवा त्यसको प्रोपर्टिजहरू चाहिँ हरेक टाइममा अथवा हरेक इन्स्टेन्टमा चाहिँ चेन्ज भएन भने लेमिनार हुनु पऱ्यो। अब युनिफर्म र नन युनिफर्म भनेको चाहिँ युनिफर्म भनेको स्पेसको आधारमा जान्छ, स्पेसको आधारमा पनि हरेक डिस्टेन्स पर चाहिँ एउटै प्रोपर्टिज दियो भने, एउटै भेलोसिटी भयो भने त्यसलाई युनिफर्म है, फरक भयो भने त्यसलाई चाहिँ नन युनिफर्म भन्नु पऱ्यो है त। अर्को 34मा छ the relation between void ratio, specific gravity and water content and degree of saturation is given by भनेर सोधेको छ। यसो त यो अब वेल नोन रिलेसन हो, हाम्रो एसई इक्वल टु डब्लुजीको रिलेसन हुन्छ। एसई इक्वल टु डब्लुजीबाट हामीले निकाल्यो भने E equal to WG by S पनि हामीले निकाल्न सकिन्छ है, यही हो रिलेसन। 35मा the maximum density occurs at a particular water content which is known as भनेर सोधेको छ। म्याक्सिमम डेन्सिटी चाहिँ त्यस्तो खालको वाटर कन्टेन्टमा आउँछ, त्यसलाई चाहिँ के भन्नु पर्यो भनेर सोधेको छ। Optimum moisture content, maximum moisture content, water content अथवा लोयर मोइस्चर कन्टेन्ट, यसलाई भन्नु पऱ्यो अप्टिमम मोइस्चर कन्टेन्ट, जसमा चाहिँ हाम्रो सोइलको चाहिँ म्याक्सिमम डेन्सिटी आउँछ है। यो चाहिँ हामीले अब ग्राफमा प्लट गरौँ हेर्नुहुन्छ, डेन्सिटी कर्भ, कम्प्याक्सन कर्भ भन्ने हुन्छ। कम्प्याक्सन कर्भमा चाहिँ वाटर कन्टेन्ट बढ्दै जाँदाखेरि डेन्सिटी बढ्दै जान्छ एउटा पोइन्टसम्म, र अब त्योभन्दा बढी भयो भने चाहिँ घट्दै जान्छ है। 36मा छ which the following is practically impermeable, एकदमै इम्पर्भिएबल हुने कुन चाहिँ हो? अब ग्राभलमा इम्पर्भिएबल भन्न मिलेन, यसमा पानी छिरिहाल्छ। Sand mixture, clay, coarse sand, अब यो सबैको कम्पेयर गर्दाखेरि चाहिँ क्ले नै हो सबभन्दा एकदमै फाइन पार्टिकल्स, जसमा चाहिँ पानी चाहिँ एकदमै कम छिर्ने गर्छ। 37 छ bearing, the ultimate bearing capacity of soil is total load on the bearing area, safe load on the bearing area, load at which the soil fails, load at which the soil consolidates भनेर सोधेको छ। अब यो चाहिँ अल्टिमेट बियरिङ क्यापेसिटी भनेको के हो त? त्यस्तो खालको अथवा म्याक्सिमम लोड जसले चाहिँ त्यो फेल हुनुभन्दा अगाडिसम्म चाहिँ त्यसले रेजिस्ट गरिरहेको हुन्छ है, अथवा सोइल फेल हुँदाखेरि अथवा फेल हुँदा अगाडिसम्म चाहिँ कति लोड चाहिँ त्यसले लिइरहेको छ त्यसलाई चाहिँ अल्टिमेट बियरिङ क्यापेसिटी भन्नु है त। अब 38मा छ the under reinforced section means, under reinforced section भनेको चाहिँ के हो भन्दाखेरि कङ्क्रिट भन्दा चाहिँ स्टिल चाहिँ सुरुमा फेल होस्, जसको कारणले मटेरियल चाहिँ डक्टाइल फेल होस्। डक्टाइल फेल भयो भने चाहिँ हाम्रो अगाडि नै त्यसले चाहिँ केही सिम्बल्सहरू अथवा केही इन्डिकेसनहरू दिएको हुन्छ, जसलाई चाहिँ अन्डर रेन्फोर्समेन्ट सेक्सन भनिन्छ, जुन चाहिँ एक्सयुको भ्यालु चाहिँ एक्सयु म्याक्सभन्दा के हुन्छ, कम हुन्छ है। अब यहाँ मध्ये अप्सन मध्ये हेरौँ। अब steel is provided at the under side only, यो भनेको त सिङ्गली रेन्फोर्स चाहिँ भन्न सक्यो। यो भनेको चाहिँ steel provided is insufficient, steel provided on one face only होइन, स्टिल will yield first है त। सुरुमा चाहिँ स्टिल फेल हुन्छ अनि मात्र कङ्क्रिट, अथवा कङ्क्रिट फेल हुनै पाएन, स्टिल सुरुमा फेल भइसकेपछि त्यो सेक्सन नै फेल भइसक्छ। 39मा जाउँ, the amount of reinforcement for main bar in a slab is based on भन्दैछ है त। रेन्फोर्समेन्ट डिजाइन गर्दाखेरि चाहिँ अथवा त्यसको एरिया निकाल्दाखेरि चाहिँ हामीले कुन कुराको बेसिसमा निकाल्नुपर्छ? मिनिमम सियर फोर्सको हो कि म्याक्सिमम सियर फोर्समा हो कि मिनिमम बेन्डिङ मोमेन्टमा हो कि म्याक्सिमम बेन्डिङ मोमेन्ट? यो हो म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ जति आएको हुन्छ त्यो बिममा अथवा त्यो स्ल्याबमा, त्यो चाहिँ रोक्ने गरेको हामीले चाहिँ रेन्फोर्समेन्टहरू प्रोभाइड गर्नुपर्ने हुन्छ अथवा मेन बारहरू प्रोभाइड गर्नुपर्ने हुन्छ है त। 40 नम्बरमा छ maximum percentage reinforcement in case of slab is limited to भन्दैछ। स्ल्याबमा कति चाहिँ म्याक्सिमम रेन्फोर्समेन्ट प्रोभाइड गर्नुपर्ने हुन्छ? 1, 4, 8, 12, यो हो 4 है, अथवा 0.04 B into D भनेर चाहिँ IS कोडमा लेखिएको छ। 0.04 भनेको 4% हो है त। अब 41मा छ which type of foundation is most suitable for building on a black cotton soil. अब ब्ल्याक कटन सोइल छ भने चाहिँ कुन टाइपको फाउन्डेसन युज गर्नुपर्छ भन्दैछ। ब्ल्याक कटन सोइल भनेको चाहिँ त्यस्तो सोइल हो जुन चाहिँ जसमा चाहिँ फ्रिक्सन चाहिँ अपोजिट डिरेक्सन अथवा डाउनवार्डतिर लागिरहेको हुन्छ। नर्मली फ्रिक्सन चाहिँ कुनै पनि फाउन्डेसनमा फ्रिक्सन सोइलको कारणले फ्रिक्सन चाहिँ अपवर्ड डिरेक्सनमा लाग्नुपर्ने है। त्यो ब्ल्याक कटन सोइलले चाहिँ के गर्छ त, फ्रिक्सन चाहिँ तलतिर लगाइन्छ। त्यो तलतिर लागेपछि के हुन्छ भन्दाखेरि त्यो वेट, सोइलको वेट पनि तल लागिरहेको छ र फ्रिक्सन पनि तलै लाग्यो भने चाहिँ अब चाहिँ त्यसले चाहिँ के गर्छ, त्यसले चाहिँ अझै लोड थप्ने काम गर्छ त्यो फाउन्डेसनमा है। लोड थपेपछि त्यसले चाहिँ फेल गराउन सक्छ। त्यस्तो फेल गराउन सक्ने कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले कुन चाहिँ फाउन्डेसन प्रोभाइड गर्नुपर्ने हुन्छ भनेर सोधेको छ। Isolated, combined footing, raft footing अथवा पाइल फाउन्डेसन। यो चाहिँ हामीले नर्मली पाइल फाउन्डेसन प्रोभाइड गरिन्छ अथवा चाहिँ डिप फाउन्डेसन चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ त्यसमा। 42मा in brick masonry the bond provided by laying alternate headers and stretcher in each course। हरेक कोर्समा चाहिँ हेडर र स्ट्रेचरले अल्टरनेट गरेर हामीले राख्यौँ भने त्यसलाई चाहिँ के भन्नु पऱ्यो? इङ्ग्लिस बन्ड हो कि double Flemish bond, Flemish bond अथवा गार्डन वाल बन्ड? यो भनेको फ्लेमिस बन्ड। फरक फरक कोर्समा चाहिँ हेडर स्ट्रेचर भयो भने चाहिँ अथवा एउटै कोर्समा चाहिँ एउटै हेडर मात्रै र अर्को कोर्समा चाहिँ फेरि स्ट्रेचर मात्रै भयो भने चाहिँ त्यसलाई फेरि हामीले इङ्ग्लिस बन्डतिर जानुपर्ने हुन्छ। अर्को चाहिँ 43मा छ, the method of damp proofing in which a layer of water repelling substance is provided between the source of dampness and part of structure adjacent to it is known as भनेर सोधेको छ। Surface treatment, internal damp proofing, membrane damp proofing अथवा ग्युनेटिङ भनेर सोधेको छ। यसमा चाहिँ यसको चाहिँ सही एन्सर हुन्छ मेम्ब्रेन ड्याम्प प्रुफिङ है त। ड्याम्प प्रुफिङको एउटा मेथड। 44मा which method is the most common and cheapest for water curing? Water curing गर्दा सबभन्दा सस्तो कुन पर्छ भनेर सोधेको छ। सस्तो भनेको हाम्रो स्प्रिङ्कलिङ पनि होइन, मिस्ट क्युरिङ पनि भएन, वेट कभरिङ। यो चाहिँ सबभन्दा सस्तो भनेको फोल्डिङ गर्ने है। सबैतिर चाहिँ त्यो अब स्ल्याबको चाहिँ वरिपरि चाहिँ अब सानो स्ट्रिपहरू लगाउने वरिपरि र त्यहाँ चाहिँ हामीले पानी जम्मा गरेर हामी गरियो भने त्यो चाहिँ अब सबभन्दा सस्तो पर्ने भयो। अर्को छ 45मा brake pressure tank is generally provided in rural water supply scheme if static head exceeds, static head चाहिँ कतिभन्दा बढी हो भने चाहिँ हामीले ब्रेक प्रेसर ट्याङ्क प्रोभाइड गरिन्छ भनेर सोधेको छ। यसको चाहिँ हेर्दाखेरि चाहिँ 60 मिटर हो है त। 60 मिटरभन्दा बढी हो भने चाहिँ हामीले ब्रेक प्रेसर ट्याङ्क प्रोभाइड गर्नुपर्ने हुन्छ। अर्को छ the standard permissible limit of turbidity in drinking water is, drinking वाटरको permissible limit भनेको चाहिँ यो मध्येमा 5 NTU है। योभन्दा बढी चाहिँ ड्रिङ्किङ वाटरमा टर्बिडिटी हुनु भएन है, 5 NTU युनिटभन्दा बढी चाहिँ हुनु भएन। 47मा छ, before discharging the foul sewage into river it is generally treat by भनेर सोधेको। कुन तरिकाले ट्रिट गर्नु पऱ्यो हामीले रिभरमा चाहिँ सिवेज डिस्चार्ज गर्नुभन्दा अगाडि? अक्सिडेसन, सेडिमेन्टेसन, स्क्रिनिङ, यो चाहिँ सबै हो है। यो तिनवटै मेथडबाट गर्न सकिन्छ। 48मा छ, the outlet discharge factor is the duty at the head of, होइन, ड्युटी चाहिँ कुन चाहिँ हेडको ड्युटीलाई चाहिँ हामीले आउटलेट डिस्चार्ज फ्याक्टर भन्नु पऱ्यो? मेन क्यानलको हो कि ब्रान्च क्यानलको हो कि वाटर कोर्सको हो कि डिस्ट्रिब्युटरी? यसलाई चाहिँ वाटर कोर्सको हेडको ड्युटीलाई चाहिँ हामीले मेन आउटलेट डिस्चार्ज फ्याक्टर भनेर हामीले नियमीकरण गरिएको छ है त। 48मा छ, the structure constructed transverse to the river flow, traverse भनेको ट्रान्सभर्स है, transverse to the river flow and extended from the bank in the river is called भनेर सोधेको छ। स्पर्स, स्लुइस, बन्ड अथवा एप्रोन। अब यो चाहिँ ट्रान्सभर्स रिभरको पर्पेन्डिकुलर डिरेक्सनमा हामीले प्रोभाइड गरिन्छ, जसले चाहिँ रिभरको एउटा रेगुलर पाथमा चाहिँ फ्लो होस् होइन, यो चाहिँ अब धेरै ब्याङ्कतिर नजाओस्, यो चाहिँ अब एकदमै सेन्टरतिर फ्लो होस् भनेर हामीले प्रोभाइड गरिन्छ स्पर्सहरू। Structure provided on irrigation canal for the purpose of wasting some of its water is भनेर सोधेको छ। अप्सन छ canal escape, canal head regulator, canal fall अथवा डिभाइड वाल। यसको सही एन्सर हुन्छ यो चाहिँ irrigation canal for purpose of wasting some of its water भनेको क्यानल स्केप है। क्यानल स्केपबाट चाहिँ हामीले बढी भएको पानीहरू चाहिँ हामीले स्केपको रूपमा चाहिँ अथवा बाहिर हामीले फाल्न सक्यौँ है त। हस्, thank you. आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। साथै भिडियो मन परेमा लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।